रविजीका प्रशस्त शत्रु छन्, किनभने उहाँ नेसनल हिरो भइसक्नु भएको छ। रविजी हाम्रो देशको नेसनल हिरो हो, किनभने उहाँ पत्रकार मात्र होइन, उहाँले गरिबका निमुखाहरूको आँसु पुछेको छ धेरै। किनभने शब्द कसैको हात देखिएको शब्द है, अनि त्यस बेला सुरुमा स्यान्डो लगाएको, झुन्डिने बेलामा सर्ट प्यान्ट जुत्ता सुत्दा लगाएको, अनि खुट्टा एउटा खुट्टा खाटमा टेकेको, छालाको जुत्ता लगाएको, त्यो चाहिँ जना होटलभित्र गएको थिए, 8-9 जना कति गएको थिए कि त्यति भन्ने पनि आएर चाहिँ हो होइन। यसमा पनि गहनतापूर्वक अनुसन्धान हुनैपर्छ। रविजीलाई सुरुमै हत्या हो कि होइन भनेर यो पोस्टमार्टम रिपोर्ट पनि नआएको आउँदै उहाँलाई हतारोमा पक्राउ गरेर लिएर गयो। समर्थनमै दिया छ भने 7 दिन 10 दिन अथवा 2 हप्ता अगाडि चाहिँ उहाँको प्रशंसा गर्ने व्यक्तिले 2 हप्ता पछाडि 2 महिना अगाडिको कुरा कसरी चाहिँ लुकाएर बोल्यो।
केस सम्बन्धी तपाईँ
यो सम्बन्धी मैले पनि युट्युबहरूमा र मिडियाहरूमा अहिले अध्ययन गरिरहेको छु। र सर्वप्रथम त एउटा शालिग्राम पुडासैनी, उहाँ पनि एउटा होनहार युवा हुनुहुन्थ्यो, हाम्रो रविजीको मित्र हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अकालमा मृत्युवरण गर्न पुग्नुभयो, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यसपछि अब आयो अहिले शालिग्राम पुडासैनीजीको मृत्यु कसरी भयो र के कसरी भयो भन्ने कुरामा एउटा यसमा भन्नुपर्ने कुरा के के छ भने, यसमा चाहिँ नि अहिले जनताबाट दुईटै किसिमको कुराहरू आइरहेछन्। शालिग्राम उहाँ रवि पुडासैनी, रवि लामिछानेजीको व्यक्तिगत शत्रु चाहिँ नि नेपालमा धेरै थिए, किनभने उहाँ एउटा पत्रकार मात्रै नभए पनि समाजसेवी पत्रकार हुनुहुन्थ्यो। उहाँका चाहिँ नि करोडौँ फलोवर्स नेपालमा थिए। त्यस कारणले उहाँले चाहिँ नि सरकारको विरुद्ध व्यापकै बोल्नुभयो, ठुल्ठुला नेताहरूको विरुद्ध बोल्नुभयो, माफियाहरूको विरुद्ध बोल्नुभयो। यस कारण योबाट क्रुद्ध भएर उहाँको विपक्षमा पुरा सरकार थियो, नेताहरू थिए, मिडिया काउन्सिलै उहाँको विरुद्धमा थियो र उहाँको उन्नति गरेको, राइज गरेको देखेर केही मिडियाहरू पनि उहाँको विरुद्धमा थिए। त्यसपछि चाहिँ नेपालमा त अब के छ भने अहिले लुटेर खानेहरू धेरै छन्, उहाँहरू पनि विरुद्धमै हुनुहुन्थ्यो। त्यस कारणले रविजीलाई फसाउनलाई पनि यस गरे हुनसक्छ भन्ने कुरा छ। र यदि हत्या गरे हो भने उहाँको सुरुदेखि नै अध्ययन अनुसन्धान गर्नुपर्छ। अब उहाँ चितवनमा कसले लिएर जानुभयो, चितवनमा के कामले जानुभयो, कसरी जानुभयो, उहाँ चाहिँ किन जानुभयो, कसले लिएर जानुभयो, यो किसिममा पहिले यहाँदेखि नै सुरु गर्नुपर्छ। र अब त्यो होटल पनि कसको हो, त्यो होटलवालालाई मुख्य सूत्र चाहिँ होटल छ। होटलमा काम गर्ने प्रत्येक कर्मचारीको चाहिँ गहन चाहिँ सूक्ष्म चाहिँ जानकारी लिनुपर्छ, उहाँलाई सोधपुछ गर्नुपर्छ। बाह्य किसिमले उहाँले हामीलाई थाहा छैन, उहाँलाई चाहिँ गहन रूपमा अनुसन्धान गर्नुपर्छ। अब यसमा धेरै कुरा पनि आइरहेछन्। कतिजना होटलभित्र गएको थिए, 8-9 जना कति गएको थिए कि त्यति भन्ने पनि आइरहेछ, हो होइन, यसमा पनि गहनतापूर्वक अनुसन्धान हुनैपर्छ। हत्या हो होइन भन्ने कुरामा गहनतापूर्वक गरेर निर्मूल गर्नुपर्छ। अब अर्को कुरा के आयो भने रविजीलाई सुरुमै हत्या हो कि होइन भनेर यो पोस्टमार्टम रिपोर्ट पनि नआएको आउँदै उहाँलाई हतारोमा पक्राउ गरेर लिएर गयो। जबकि उहाँले चाहिँ जुन बेला पनि मलाई आवश्यक परेको बेला म आफै आउँछु भनेर उहाँले भन्दै जानुभएको थियो। त्यस कारण उहाँलाई चाहिँ त्यस बेला त्यो चाहिँ मिडियाभित्र पसेर मिडियाको जुन चाहिँ नियम हुन्छ त्यो अनुसार गरेर त्यो जानु आवश्यक थिएन, हतारो थिएन। एउटा कुरा त्यो छ। अब अर्कोतिर जाउँ, के गरिकन उहाँको चाहिँ नि उहाँले सुसाइड गरे हो भने अवस्थामा के के देखिन्छ भने उहाँले सुसाइड गर्नुपर्ने कारण त उहाँले आफैले भन्नुभएको छ, म चाहिँ नि डिप्रेसनमा गएको थिएँ, ब्याङ्कको लोन तिर्न नसकेर भनेको छ। यदि डिप्रेसनमा गएको व्यक्ति हो भने डिप्रेसनमा गएको व्यक्तिलाई चाहिँ नि जहिले पनि सुसाइडल थटहरू आइरहेको छ है। अब हजारौँ मानिसहरू यो डिप्रेसन हुन साथै मर्छन्। एक अर्को उनीमा
जस्तै उहाँलाई एउटा सबै सर्वसाधारणहरूको यो पनि भनाइ आएको छ कि उहाँ चाहिँ आत्महत्या गरेको होइन, हत्या नै भएको उहाँको, किनभने खुट्टाले पनि टेकेको छ भन्ने कुरो आएको छ।
अब यो कुरा मैले भनिसकेँ, हत्याकै भन्ने धेरै जनमानसको छ, त्यस कारणले हत्याकैमा अनुसन्धान गर्नुपर्छ।
आत्महत्या भन्ने
हत्याबाट यदि निष्कर्ष निस्केन भने आत्महत्यातिर जानु पर्यो भने एकछिनलाई मानौँ न, भनेपछि के देख्नु पर्यो भने अब डिप्रेसनमा गएर आत्महत्या गरे हो भने उहाँले एउटा भिडियो दिनुभएको छ, भिडियोमा विभिन्न कुराहरू मिलेको छैन, त्यो अब त्यो चाहिँ सबैबाट आइसकेको छ। सिरानीको कुरोदेखि लिएर त्यसमा बिचमा एउटा किन भन्ने शब्द, कसैको हात देखिएको शब्द है, अनि त्यस बेला सुरुमा स्यान्डो लगाएको, झुन्डिने बेलामा सर्ट प्यान्ट जुत्ता सुत्दा लगाएको, अनि खुट्टा एउटा खुट्टा खाटमा टेकेको, छालाको जुत्ता लगाएको, त्यो चाहिँ भिडियोमा आइसकेको छ।
जस्तै हिजोदेखि सामाजिक सञ्जालमा यो पनि भएको छ कि जुन उहाँले हेर्नुभएको आँखाको फोटो स्क्रिनसट गरेर उहाँको आँखामा कुनै न कुनै मान्छे उभिएको पनि देखिएको छ भन्ने कुरो आएको छ हिजोदेखि।
अच्छा, यो छ भने यसमा पनि डिपली अनुसन्धान गर्नुपर्छ। जे भए पनि यसमा डिपली अनुसन्धान गरेर आत्महत्या हो अथवा हत्या हो यो चाहिँ प्रशस्त हुनुपर्छ, नम्बर एक कुरा। अब दोस्रो कुरा के आयो, रविजीको कुरामा आयो है। अब रविजीलाई अहिले रविजीका प्रशस्त शत्रु छन्, किनभने उहाँ नेसनल हिरो भइसक्नु भएको छ। रविजी हाम्रो देशको नेसनल हिरो हो, किनभने उहाँ पत्रकार मात्र होइन, उहाँले गरिबका निमुखाहरूको आँसु पुछेको छ, धेरै काम गरेको छ, त्यस कारणले सबै प्रशंसक हो है। त्यस कारण म पनि उहाँकै प्रशंसक भएको हुनाले म यहाँ आएको छु, यो छ। र अर्को कुरो के छ भने यसमा चाहिँ प्रहरीले राम्ररी अनुसन्धान गरोस्। र अर्को जहाँसम्म त्यो भिडियोमा जुन देखाएको रविजीलाई के दोष देखाएको छ भने 15,000 थोरै पैसामा चाहिँ नोकरी लगायो भन्ने एक, कपडा त्यान्नुहुन्थ्यो धकेल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ कहिले भनेको छ, 2 महिना अगाडिको कुरो। 2 महिना अगाडि एकछिनलाई मलाई त्यो हो, त्यो नहुन सक्छ। डिप्रेसनमा आएको मान्छे त एउटा डेलुजन हुन्छ, डिप्रेसनमा गएको भनेपछि मानसिक उसले चाहिँ नेगेटिभ थटहरू आउन थाल्छ। नजिकको मान्छे, अन्जान मान्छे पनि मेरो चाहिँ यसले मलाई हत्या गर्छ अथवा चाहिँ यसबाट नोक्सान हुन्छ भन्ने हुन्छ। आमा बाउप्रति पनि उसले चाहिँ शङ्का गर्न थाल्छ। कतिपय डिप्रेसन गर्ने मान्छेले आमा बाउलाई दुश्मन देख्छ, आफ्ना हितैषी आमा बाउलाई दुश्मन देखेर मारिदिन्छ। यस्ता चाहिँ लाखौँ केसहरू संसारमा भइरहेको हुन्छन्। यदि चाहिँ नि सुसाइड गरे र त्यो भिडियोमा देखाएको कुरो चाहिँ हो भने त्यो कहिलेको भनेको छ भने 2 महिनाभन्दा अगाडि, किन 24 न्युज 24 छोडेको 2 महिना भइसकेको छ र छोडेको दिन पनि उहाँले बिदाएकोमा एउटा भिडियो पनि आइसकेको छ। उहाँले के भनेको छ भने म रविजीलाई सहयोग गर्नलाई म अर्कोमा जाँदैछु, उहाँको सधैँ सम्पर्क गर्नेछु र भने उहाँको सहयोगी हुनेछु भने नम्बर 1 त्यो दिएको छ। अनि आषाढ 31 गते गुरु पूर्णिमाको दिनमा आफ्नो फेसबुकमा रविजीलाई चाहिँ सम्झेर उहाँले स्ट्याटस लेख्नु भएको छ, 2। र तेस्रो कुरा के छ भने मर्नुभन्दा केही दिन अगाडि 10-12 दिन हप्ता दिन कति हो, 1-2 हप्ता अगाडि उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यसमा उहाँले रविजीको लागि प्रशंसा गर्नुभएको छ। रविजीलाई मैले धेरै कुरा सिकेँ, रविजीबाट मैले धेरै कुरा सिकेँ भनेर उहाँको समर्थनमै दिया छ भने 7 दिन 10 दिन अथवा 2 हप्ता अगाडि चाहिँ उहाँको प्रशंसा गर्ने व्यक्तिले 2 हप्ता पछाडि 2 महिना अगाडिको कुरा कसरी चाहिँ लुकाएर बोल्यो। अब त्यो भनेको छ भने यदि भिडियोमा भएको कुरो हो, भिडियोमा भएको अथेन्टिक छैन नम्बर 1 भनेको छ भने पनि 2 महिना अगाडि सुसाइड गरे भए कसैले भनेकोबाट अथवा प्रेसर गरेको भन्ने हुन्छ। 2 महिना अगाडि भनेको अरे त्यसपछि चाहिँ एबी न्युजमा गएर मिसन न्युज चलाएर एउटा कतातिर हो बासी भातको पनि उहाँले चाहिँ हँसिलो मुद्रामा इन्टरभ्यू लिइराख्नु भएको छ भने उहाँ नर्मलमा हुनुहुन्छ। विगतको केही सानतिनो कुरा थियो भने उहाँ नर्मलमा हुनुहुन्छ भने 2 महिनापछि आत्महत्या गरेकोमा रविजीलाई कुनै दृष्टिकोणले पनि राख्दैन नम्बर 1। नम्बर 2, यो जुन चाहिँ नि आत्महत्याको यो चाहिँ नि दुरुत्साहन भन्ने छ, यो विशेष परिस्थितिको लागि मात्रै हो। जस्तो एउटा मान्छेले रक्सी खाएर आफ्नो श्रीमतीलाई डेली कुट्न थाल्यो, अब त्यो महिलाले बिचरा बच्छु कि भनेर माइतमा गयो, माइतले पनि फेरि फिर्ता पठाइदियो, फिर्तामा आएर फेरि लोग्नेले कुट्न लाग्यो भने उसको कहीँ जाने ठेगान छैन, अनि उसले चाहिँ आत्महत्या गर्छ। त्यस्तोमा लाग्ने केस हो। यदि जसलाई पाए त्यसलाई भन्ने हो भने है, सानो तिनो कुरामा आत्महत्याको दुष्प्रयास भन्ने लगाइदिने हो भने अख्तियारमा मुद्दा खेप्न परेर 3 जनाले आत्महत्या गरिसके विगतमा। उसको जवाबदेही अख्तियारलाई बनाउन मिल्छ नम्बर 1। अब जवाबदेही मिलाउँछ भने ब्याङ्कको ऋण छ भनेर बुढासेनजीले भन्नुभएको छ भने त्यो ब्याङ्कको ऋणको कारण उहाँले डिप्रेसनमा गएको भनेको छ भने र आत्महत्या गरे भनेको छ भने त्यो ब्याङ्कवालालाई समाउनु पर्यो त नम्बर 2। अरू यसमा यदि आत्महत्या गरे हो र यसमा असली सक्कली अपराधी हुनुहुन्छ भने रविजी होइन, बुढा सैनीलाई उहाँले साथीहरूले तिमीलाई फसाउँदैछ फसाउँदैछ भने जसले डिप्रेसनमा गएको मान्छेलाई जसलाई हतोत्साहित गर्ने काम गर्यो, बुढा सैनीको साथीहरू, उनको साथीहरूलाई चाहिने यो चार्ज लाग्छ हो। अब यहाँ चाहिने के छ भने हाम्रो रवि लामिछानेजी निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ यो लाग्दैन।
है। यहाँ लाग्दैन तलब थोरै दियो इत्यादि भन्ने कुराले लाग्दैन। यस्तो हो भने सरकारले पनि तलब थोरै दिएको छ, सरकारलाई कारवाही हुनु पर्यो। मिडियाहरूले पनि त थोरै तलब दिया हुन्छ, मिडियाहरूलाई कारवाही गर्नु पर्यो। उद्योगीहरूले पनि थोरै तलब दिया हुन्छ, त्यसलाई कारवाही गर्नु पर्यो, हो त्यो गर्नु पर्यो। अर्को कुरा बलजफ्ती चाहिँ ल्याएको भन्ने कुरा पनि विश्वसनीय लाग्दैन, किनभने मेरोमा अब यहाँ जबको चाहिँ ऊ छैन होइन, बेरोजगारी छ, मेरोमा जाहिर खान आऊ क्या हो भने गर्दैन। फेरि उहाँले सेक्युरिटीमा थिएँ म भन्नुहुन्छ, अब उसमा पनि मिडियामा पनि उहाँ एक्सपर्ट पनि थिएन, एक्सपर्ट भएको भए त हात जोडेर ल्यायो भन्ने हुन्थ्यो। त्यस कारणले त्यो जुन चाहिँ भिडियो छ, भिडियोको कुरा पनि एउटा कुराले पछिल्लोमा आफूलाई काट्या हुन्छ। सुरुमा चाहिँ ऋणमा डुबेर डिप्रेसन पर्या, लोन तिर्न नसकेका, पछि चाहिँ करोडौँको सम्पत्ति छ भन्ने त्यस्ता कुराहरू यी सबै कुरा आइसकेका छन्। यसमा चाहिँ यो चाहिँ के देख्नुपर्छ भने यसमा डिपली अनुसन्धान गर्नुपर्छ। प्रहरीसँग मेरो अनुरोध के हो भने यसमा प्रहरी डिफेम नहोस्। यहाँ माथिबाट प्रेसर जान्छ, हरेक जान्छ, किनभने मलाई थाहा छ भुक्तभोगी हामी अहिले उसमा चाहिने वास्तवमा अब त प्रहरी चाहिने ल इन्फोर्समेन्ट एजेन्सी अन्तर्गत राख्नुपर्छ। अमेरिकातिर छ, कतातिर छ, यो चाहिने कुनै उसको चाहिने न्याय उसको अन्तर्गतमा हुन्छ, त्यस्तो गर्नुपर्छ। नत्र भने यहाँ प्रहरी अब के गर्नु पर्यो, यो केस चाहिँ चर्किन्छ, प्रहरी डिफेम नहोस्, त्यसको लागि प्रहरीले एकदमै निष्पक्ष रूपले मात्रै काम गर्नुपर्छ। कसैको पनि व्यक्तिगत स्वार्थ गर्न, कसैको ललयमा लागेर कुनै प्रेसरमा आएर प्रहरीले गर्न हुँदैन। अनाहकमा प्रहरी चाहिँ डिफेम हुन्छ। मेरो विशेष अनुरोध छ, तपाईँहरूले बुढा सैनीजीको के केस चाहिने के हो त्यो पनि राम्रै सल्भ गरिदिनुहोस्। र अब हाम्रो यो रवि लामिछानेजी पनि उहाँ पनि निर्दोषै हुनुहुन्छ, उहाँलाई पनि त्यो फसाउने काम चाहिँ नहोस्। प्रेसर आउला, किनभने उहाँका विपक्षीहरू थुप्रै हुनुहुन्छ। उहाँले चाहिँ सरकारको विरुद्ध बोलेको छ, ठुल्ठुला नेताहरूको विरुद्ध बोलेको छ, मिडिया काउन्सिलको विरुद्ध बोलेको छ, माफियाहरूको विरुद्ध बोलेको छ र जति पनि समाजका अपराधीहरू छन् अपराधीहरूको विरुद्ध बोलेको छ। त्यस कारणले उहाँको एउटा दुईटा होइन लाखौँ दुश्मनहरू छन्, लाखौँ विरोधीहरू छन्। त्यस कारणले विरोधीले एउटा देशको सपुत, हिरो अफ नेपाल उहाँ चाहिँ त्यसको चाहिने विरुद्धमा षड्यन्त्र हुँदैछ, त्यो षड्यन्त्र कसैले गर्न नपाओस् भनेर दबाब समूह हामी पनि यता आएको हौँ। अन्यथा हामी यस्तो केसमा कुनैमा पनि आएका हुँदैनौँ। यो पहिलोचोटि कुनै केसमा आएको हो, किनभने एउटा देशको होनहार सज्जन मान्छे, देशको रवि लामिछानेजी जस्तो देशको होनहार व्यक्तित्वलाई यदि कसैले यसरी फसाउन खोज्छ भनेपछि अनाहकमा फसाउन नपाओस् भन्नलाई प्रेसर दिनको लागि हामी आएको हौँ। ल यति।